होइन।
नमस्कार दर्शक, हामी आइपुगेका छौँ होटेल अर्थ लाइट। होटेल अर्थ लाइटको चाहिँ यो किचन डिपार्ट हो। यहाँ फायर ब्ल्याङ्केट पनि राखिएको छ अनि यो एबिसी अनि ई एबिसी अनि इलेक्ट्रिक यो सबै किसिमको आगोलाई चाहिँ निभाउँछ यसले। यहाँ चाहिँ किचन डिपार्टको यहाँ हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ ट्रेनिङ आफ्टर यहाँ ब्रिफिङ गरिसकेपछि उहाँ आफैले चाहिँ अब इमर्जेन्सी पऱ्यो भने कसरी चलाउनुहुन्छ उहाँले भन्दै हुनुहुन्छ। ल, यहाँको शुभ नाम के हो?
मेरो नाम पूजन।
पूजन के?
परियार।
ल ठिक छ। अब यो कसरी जस्तै इमर्जेन्सी आगो लाग्यो भने नर्मल्ली कसरी चलाइन्छ भर्खर बुझ्नुभयो होइन? अब एकचोटि भनिदिनुहोस् त हामीहरूलाई।
निकाल्ने होइन पहिला।
हजुर हजुर हो।
होइन?
हो, एकदम सही हो नि।
बिस्तारै निकाल्ने।
हो।
बिस्तारै होइन,
हतार हतार आगो लाग्दाखेरि त हतार, तर माथि उठाउनु पऱ्यो, तल झार्नु भएन भन्ने कुरा।
हतार हतार आगो लाग्यो।
यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैजना व्यस्त हुनुहुन्छ। ल एकदम सिरियसली अब उहाँले के गर्नुहुन्छ?
यो यस्तो यस्तो गऱ्यो भने होइन, यस्तो यस्तो गऱ्यो भने यो खुल्दैन होइन।
यो पिनलाई निकाल्नु पऱ्यो।
यसलाई
यहाँ केही न केही पिनले अर्काको पिनलाई निकाल्नु पऱ्यो। निकालेपछि यो फ्री हुन्छ होइन, यो फ्री हुन्छ। ओके, यो फ्री हुन्छ। यो फ्री भएपछि यो येलो पनि आफै झर्छ। अनि येलो पनि आफै झरेपछि के गर्नुहुन्छ तपाईँले? जस्तै यो साइडमा आगो लाग्यो भने, यो साइडमा आगो लाग्यो भने के गर्नुहुन्छ?
यो बिस्तारै निकाल्छु होइन, निकालिदिन्छु होइन।
निकाल्नुभयो। हजुर।
यो अनि यहाँ थिच्नु मिल्छ नि त, अनि थिच्नु मिलेपछि यो हुन्छ नि यो पाइप, पाइपलाई बिस्तारै निकाल्छु, बिस्तारै होइन, आगो लागेको बेला निकालिहाल्छु होइन।
पाइपलाई निकाल्नुहोस्। पाइपलाई
अनि सर तल लगाइदिन्छु होइन, अनि तलबाट सर माथि लगाइदिन्छु।
हजुर, सर जान्छ।
अहिले चाहिँ आगो मिल्छ
बिस्तारो तल हान्नु पऱ्यो, तलबाट चाहिँ बिस्तारो तलको आगो निभेपछि बिस्तारै बिस्तारै माथि माथि जाने,
बिस्तारै तल, अनि त्यसपछि पछि राख्ने, अनि त्यसपछि यसको काम भएपछि राखिदिने हो।
राखिदिने हो होइन। अनि सानो आगो लागे पनि ठुलो आगो लागे पनि निभाइहाल्नु, तपाईँको एकचोटि मात्रै युज गर्नलाई भयो होइन। अनि अब आगो लाग्यो भने सेक्युरिटी गार्डलाई खोज्दै जानुहुन्छ कि आफै चलाउनुहुन्छ?
म आफै चलाउँछु, सक्छ।
सक्नुहुन्छ अब होइन, पर्फेक्ट। अब जो नयाँ नयाँ स्टाफहरू आउनुहुन्छ अनि बिस्तारै सबैलाई सिकाउँदै जानुपर्छ होइन। ल thank you. ल ल, यहाँनिर किचन डिपार्टमेन्टले चाहिँ यो फायर फाइटिङको चाहिँ लगभग लगभग आज ट्रेनिङ लिइसक्नु भएको छ। केही छ यहाँलाई केही कन्फ्युज छ अरू? अब यो फायर ब्ल्याङ्केट चलाउने कुरो पनि थाहा पाउनुभयो, अनि त्यसपछि यो फायर एक्सटिङ्ग्विसर चलाउने कुरो पनि थाहा पाउनुभयो है। ल अब आगो लागि भइहाल्यो भने, इलेक्ट्रिक सर्ट भइहाल्यो भने, अनि प्लस किचनमा केही प्रब्लम भइहाल्यो भने चाहिँ यहाँहरूले चाहिँ सबैले, यहाँ दिदीबहिनीहरू पनि हुनुहुन्छ, दाजुभाइ पनि हुनुहुन्छ, अरू कसैलाई नकुरिकन निभाइहाल्नुपर्ने हुन्छ है त। हस्, thank you, thank you. हाम्रो सेफ सरलाई त अलरेडी थाहा छ, यसको ट्रेनिङ लिइसक्नु भएको छ। सेफ सरले पनि अब यहाँ हेर्दै हुनुहुन्थ्यो हाम्रो अहिलेको कार्यक्रम। हाम्रो नमस्कार है। यो फायर एक्सटिङ्ग्विसरको चाहिँ के छ तपाईँलाई? फायर ब्ल्याङ्केट पनि राखिएको छ तपाईँकोमा होइन, फायर एक्सटिङ्ग्विसर पनि राखिरहेको छ। कोही एक दुईजना नयाँ पनि आउनु भएको रहेछ, उहाँलाई हामीले भर्खरै त्यो पनि गऱ्यौँ, डिस्क्राइब पनि गऱ्यौँ अनि ब्रिफिङ पनि गऱ्यौँ। के छ यहाँलाई चाहिँ अरू केही यस सम्बन्धी केही गुनासो छ कि फायर एक्सटिङ्ग्विसर सम्बन्धी? अग्नि नियन्त्रण उपकरण केही पऱ्यो भने जस तयार हुनुहुन्छ। हस्, thank you. उहाँ हुनुहुन्थ्यो होटेल अर्थ लाइटको सेफ सेम चौधरी, ए सेना चौधरी, सेना चौधरी सेफ सर हुनुहुन्थ्यो। ल ओके, हस्, thank you. अब त्यही कुक किचन डिपार्टमेन्टबाट तयार भएको खाजा खाँदैछु म चाहिँ। हेर्नुहोस्, सनसेट हुँदैछ अर्थ लाइटमा। One of the best resort, luxury resort in Sauraha. Earth Light. Welcome drinks खाइसकेँ, अब को वाटर आइपुगेको छ र मेरो खाजा पनि आउँदैछ।
ल मेरो अब आयो, मोमो आइपुग्यो होइन। हस्, thank you. ल ओके, यमी यमी होटेल अर्थ लाइटको मोमो। अर्थ लेमन पनि आइपुग्यो, साथमा यहाँको एकदम अर्ग्यानिक हनी, चितवनको फेमस छ हनी। यति मिठो मोमो, यति मिठो अचार। अब यो हेर्नुहोस् खाली भइसक्यो प्लेट। पानी खान्छु, त्यसपछि हट लेमन। अब यो हट लेमन खोल्छौँ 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 खोल्छौँ। वाउ, टेस्ट बबाल छ। बाहिर टन्टलापुर घाम लागे पनि गर्मी भए पनि भित्र चाहिँ चिसो अनुभव छ, चिसो। एसी खाँदै हट लेमन खाँदैछु म चाहिँ। फाइनली हट लेमन पनि खत्तम भइसक्यो। चिसो पुदिना जुस, मासु। हेर्नुहोस् भित्रै फुल फुलेछ, अमेजिङ।
मलाई चाहिँ 11 बजे हजुरहरूले 10 बजेदेखि सुरु गर्ने भन्नुभयो। मलाई चाहिँ राम्रो त मेरो लागि 11, 12, 13 हो होइन। अब मेरो मात्रै राम्रो भएन भएन, अब जे गर्ला किनभने आखिर रुम मैले यहीँ मात्रै राख्नुपर्ने भए मेरो मात्रै हिसाबले हुन्थ्यो होइन। मेरो फुल भ्याकेन्ट भएको दिन कुन राम्रो भन्ने कुरा हो, त्यही मात्रै गर्ने।